आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार। जसले धेरै पूजा गर्छ त्यही मान्छे किन दुखी हुन्छ? तपाईले लेखेको प्रश्नको आधारमा मैले यो भिडियो बनाएको छु है, एकदमै ध्यान दिनुहोला। धेरै मान्छेलाई लाग्छ पनि मैले पूजा गरिरहेको हुन्छु, बहुत धेरै पूजा गर्छु, भगवानमा पूर्ण विश्वास पनि गर्छु, दुखी गरिबको सेवा पनि गर्छु, तर मलाई किन दुःख पर्छ, बार बार मलाई मात्रै किन समस्या पर्छ? आजको विषय एकदमै महत्त्वपूर्ण छ, एकदमै ध्यान दिनुहोला हैन। यो एकजना मात्र व्यक्तिको समस्या होइन, केही व्यक्तिले लेखे पनि मलाई थाहा भए अनुसार यो एकजनाको समस्या होइन, यो एकजना व्यक्तिको प्रश्न मात्रै होइन, आम जनताको सवाल हो, आम व्यक्तिहरूको प्रश्न हो। यो प्रश्न यो छ कि अक्सर हामीले देख्ने गर्छौँ कि राम्रा व्यक्ति, पुण्य काम गर्ने व्यक्ति, असल काम गर्ने, शुभ कर्म गर्ने व्यक्ति, भक्ति भाव राख्ने व्यक्ति, ध्यान गर्ने व्यक्ति, पूजापाठ गर्ने व्यक्ति, हामीले तिनीहरूलाई दुखी भएको देख्छौँ, तिनीहरूलाई नै दुःख मात्रै परेको देख्छौँ, तिनीहरूलाई नै समस्या मात्रै परेको देख्छौँ, तिनीहरूलाई नै उल्झन मात्रै परेको देख्छौँ हैन। हामीले त्यसो गर्दा गर्दै पनि हामीलाई भइरहेको हुन्छ, जबकि पापी व्यक्ति सधैँ अरूको कुभलो चाहने व्यक्तिलाई एकदमै सुखी देख्छौँ हामी। पापीलाई खासै समस्या नै हुँदैन। हामीले देखिरहेको हुन्छौँ नि समाजमा जसले सबभन्दा बढी दुःख दिइरहेको हुन्छ, अरूलाई रुवाएर आफ्नो दुनो सोझ्याइरहेको हुन्छ, उसलाई कुनै समस्यै परे जस्तो देखिँदैन हैन। कहिले हामीले सम्झिनै सक्दैनौँ कि यस्तो किन हुन्छ, हामी सोच्नै सक्दैनौँ कहिलेकाहीँ त यस्तो किन हुन्छ, के ईश्वरको अदालतले गलत निर्णय त दिँदैन, ईश्वरको न्यायालयबाट पनि कतै गलत फैसला त हुँदैन। हामी यस्तो सोच्न थाल्छौँ। यसको पछाडि कारण छ मित्र। म तपाईँलाई एउटा उदाहरण दिन्छु यहाँनिर, यो महत्त्वपूर्ण उदाहरण सुन्नुहोस्। एउटा गुरुको दुईवटा शिष्य थिए, एकजना गुरुको दुईवटा शिष्य थिए। दुईजना शिष्य एकदमै पढे लेखेका, एकदमै समझदार पनि थिए, तर एउटा शिष्यको बानी एकदमै खराब थियो र अर्को शिष्यले दैनिक ध्यान गर्ने, हैन, सत्सङ्ग गर्ने गर्थ्यो। जहाँ कथा प्रवचन हुन्थ्यो थाहा पाउने बित्तिकै त्यहाँ पुग्थ्यो, हैन, गुरुहरू प्रवक्ताहरूको वाणीहरू सुन्थ्यो, हैन, र त्यहाँ कथा पनि सुन्थ्यो, भजन पनि गाउँथ्यो, भगवानप्रति एकदमै प्रेम बढाउँथ्यो, नाच्थ्यो, हैन, भजन गाएर त्यहाँ रमाउँथ्यो। भगवानको नाम सुन्नासाथ पूजा प्रवचन भएको छ भन्ने साथ ऊ दौडेर पुग्थ्यो। र अर्को थियो दैनिक वेश्या नाच्ने गाउने, कुनै डान्स बार अथवा कुनै वेश्यालयमा पुग्थ्यो, त्यहाँ जान्थ्यो, रमाइलो गर्थ्यो। उसलाई नाच्नेवाले एकदमै राम्री लाग्थे। त्यो नाच्ने ठाउँ हैन मा नाच्ने व्यक्ति एकदमै राम्री थिए, त्यही नाचेको हेरेर ऊ एकदमै इन्जोय गर्थ्यो, त्यो नृत्याङ्गनाको नाचले ऊ इन्जोय गर्थ्यो, हैन। आज पनि हेरौँ, भोलि पनि हेरौँ है, अथवा हाम्रो समाजमा हामीले देख्छौँ नि, आज भोलि पनि हामीले देखिरहेको हुन्छौँ नि, कतै पूजापाठ प्रवचन भएको छ भने त्यहाँ मान्छे धेरै जाँदैनन्, धेरै भिडभाड हुँदैन। तर त्यही ठाउँमा कुनै नृत्य देखाउने, कुनै कलाकारको नृत्यको प्रस्तुति आउन साथ सबभन्दा बढी भिड त्यहाँ बुढापाकाहरूको लाग्ने गर्छ। हामीले हेर्नु भएको छैन, तपाईँले याद गर्नुभएको छ कि छैन, धेरै व्यक्तिहरू त बुढापाका नै हामी देख्छौँ। ती बुढा व्यक्तिहरूले खै के हेर्न चाहन्छन्? ती बुढाहरूको आँखा एकदमै प्यासी भइरहेको हुन्छ। एकदमै ध्यान दिएर सुन्नुहोस् है, कि जुन आँखा छन् नि तपाईँका, शरीर बुढो हुँदै गयो तर अहिलेसम्म देख्ने इच्छा पुरा भएको छैन। शरीरमा बुढ्यौली आइसक्यो तर आँखामा जवानी बाँकी छ, आँखामा प्यास बाँकी छ। आज पनि मुजुरा नाच हेर्ने मन छ, आज पनि नृत्याङ्गनाको मर्किएको कम्मर हेर्ने मन छ, आज पनि नाच्ने वालीलाई देख्न मन छ, आज पनि सुन्दरतामा देखेर त्यो सुन्दरता हेरेर लट्ठ हुने मन छ। एउटा राम्री स्त्री बाटोमा हिँड्दै थिए, हिँडिरहेकी थिए, कसैले भनिदिन्छ वाह कति राम्री, वाह कति सुन्दर भनिदिन्छ, हैन। झट्ट सुन्दा स्वाभाविक पनि लाग्छ, सुन्दर चिजमा आँखा जान्छ। मित्र, यो दुनियाँ हामीलाई तबसम्म राम्रो लाग्छ जबसम्म हामीलाई भगवानको स्वाद मिल्दैन। हेर्नुहोस् त यो दुनियाँ, एउटा शिष्य जान्थ्यो, एउटा शिष्य पुग्थ्यो, कथा सुन्थ्यो, अर्को शिष्य जान्थ्यो, मुजुरा नाच हेर्थ्यो। डान्स बारमा नाच्ने एउटी, मैले यो कथा भनिरहँदा कुनै डान्स बारमा नाच्ने नृत्याङ्गनालाई मैले दुर्वाच्य प्रयोग गरेको होइन, सकारात्मक बुझिदिनु होला।
एक दिन वेश्यालयबाट शिष्य आउँदै थियो, बाटोमा सुनको घैँटो भेटायो उसले, जहाँ टन्न सुनले भरि भराउ थियो, हैन। एक दिन वेश्यालयबाट शिष्य आउँदै गर्दा बाटोमा सुनको घैँटो भेटायो, जहाँ टन्न सुनले भरिएको थियो त्यो घैँटो, है, टन्न भरिएको सुनको घैँटो उसले भेटायो। कसले? त्यो जसले नाच हेरेर आएको थियो नि, मुजुरा हेरेर आएको थियो नि, हो उसले भेटायो। तर अर्को पूजापाठ गर्ने व्यक्ति सकेर जब आफ्नो घर फर्किँदै थियो, हिँड्दै गर्दा त्यसको खुट्टामा यति ठुलो काँटी गड्यो कि, फलामको यति ठुलो किला गड्यो कि पुरै पैतालो नै छिनेर खुट्टाको माथिल्लो भागबाट काँटी निस्कियो। जो नृत्यङ्गनाको नर्तकीको नाच हेरेर फर्कँदै थियो उसले भरि घडा सुनको भेटायो। तर जो धर्म कर्ममा रुचि राख्थ्यो, भगवानमा विश्वास गर्थ्यो, उसको त्यही बाटोमा फलामले किला छोडेर छेडेर, किलाले पैतालो छेडेर माथिबाट खुट्टाको माथिल्लो भागबाट काँटी निस्क्यो। र त्यो रुँदै खुट्टा समाउँदै गुरुजी भएको ठाउँमा गयो, आफ्नो गुरु कहाँ आइपुग्यो र रुँदै भन्यो, गुरुजी, हे गुरु, भगवानको न्याय पनि कस्तो छ हेर्नुहोस् त। म पूजा प्रवचनमा जान्थेँ, सधैँ मेरो मन नै भगवानमा थियो, तर मेरो अवस्था यो आयो। आज मेरो हालत हेर्नुहोस् त हजुर, जो सधैँ भगवानमा मात्रै मन लगाउँछ। मेरो साथी वेश्याको मुजुरा हेर्न जान्थ्यो, त्यसलाई चाहिँ सुनै सुन फेला पर्यो उसले। जो सधैँ मुजुरामा रमाउँथ्यो, जाँड रक्सी र मदिरामा लोलुप्त भएर एउटा नर्तकीको नाचमा रमाउँथ्यो, उसले सुनै सुन भेटायो। हेर्नुहोस् त, यो भगवानको निर्णय पनि कस्तो छ। मेरो साथीले गलत काम गर्थ्यो, त्यसलाई हुनुपर्ने त यस्तो हो नि, मलाई जस्तो हो नि, तर भगवानले मेरो खुट्टा उडाइदिए किन? तब गुरुले भने, शिष्यको कुरा सुनेर शान्त भएर मुस्कुराउँदै गुरुले भने, बाबु, तिमीले केवल वर्तमानको मात्र हेर्छौ, अहिलेको अवस्थालाई मात्रै निहाल्छौ, तिमी केवल वर्तमानको मात्रै सोच्छौ, जबकि ईश्वरले भूत भविष्य सोचेर मात्र निर्णय लिन्छन्। भोलिसम्म परसम्म सोचेर भगवानले निर्णय लिन्छन्। तिमी नआत्त्यौ, हामीलाई थाहा छैन कि भोलि के हुनेवाला छ, भोलि के हुन्छ भन्ने थाहा छ त तिमीलाई? न तिमीलाई थाहा छ न मलाई थाहा छ, तर भगवानलाई थाहा छ भोलि के हुँदैछ भनेर। त्यसैले बाबु, त्यो जुन तिम्रो साथी थियो नि, जसले सुन भेटायो नि, जसले बाटोमा सुन पत्ता लाग्यो, सुन पायो नि, त्यसलाई आजको दिन एकदमै धेरै मान प्रतिष्ठा मिल्नेवाला थियो। आजको दिन त्यो राजा बन्नेवाला थियो। तिमीले अझ सोच, अझ बुझ्ने गरी म तिमीलाई बताउँछु। जसले सुन भेटायो नि, त्यसलाई आजको दिन एकदमै धेरै मान प्रतिष्ठा मिल्नेवाला थियो। आजको दिन त्यो राजा बन्नेवाला थियो, तर वेश्याको सङ्गतले ऊ गयो। समयलाई उसले दुरुपयोग गर्यो, त्यसको पुण्य क्षय भयो। त्यसैले त्यति सुनले नै अब त्यसले चित्त बुझाउनु पर्ने हुन्छ। त्यसले त्यसको कर्ममा हेर्दा त्यसको भाग्यमा त राजा बन्नुपर्ने थियो, तर उसको गलत कर्मले गर्दा उसको भागमा के पर्यो? त्यति सुन मात्रै पर्यो। तर तिमी आजको दिनमा जे गर्नेवाला थियौ नि, आजको दिन तिम्रो मृत्यु लेखिएको थियो। तिम्रो कर्मको फल तिम्रो मृत्यु थियो आजको दिन। तिमीले मृत्यु लिएर आएका थियौ आजको दिन। आज तिम्रो जीवनको अन्तिम दिन थियो, तर तिमी भगवानको ध्यान गर्थ्यौ, भगवानको कीर्तन गर्थ्यौ, भगवानमा मन लगाउँथ्यौ, भगवानको पूजा आराधनामा समय खर्चन्थ्यौ। भगवानले तिम्रो मृत्युलाई एउटा फलामको काँटीमा समाप्त गरिदिए। यो ईश्वरको निर्णय हो, जुन सबैले बुझ्न सक्दैनन्, सबैको बसको कुरा होइन यो। त्यसैले त तिमीले यो प्रश्न गर्यौ म कहाँ आएर। जीवनमा जब तपाईलाई दुःख आउँछ नि, जब तपाईको जीवनमा दुःख आउँछ भने बुझ्नुहोस्, तपाईको एकदमै ठुलो सङ्कटलाई भगवानले सानो गरेर निकालिदिए। दुखी नहुनुहोस्, बरु ईश्वरलाई धन्यवाद दिनुहोस्, ईश्वरलाई कृतज्ञता व्यक्त गर्न सिक्नुहोस्। जे पनि हुन सक्छ। त्यसैले हरेक व्यक्तिले कहिल्यै पनि नकारात्मक नसोच्नुहोला, सकारात्मक कुरा मात्रै दिमागमा राख्नुहोला। जब तपाईँ राम्रो सोच्नुहुन्छ, राम्रो बन्नुहुन्छ, तपाईँलाई राम्रो हुन्छ। भनेपछि गुरुको कुरा सुनेर शिष्यले लाख लाख शुक्रिया व्यक्त गर्यो, गुरुलाई लाख लाख कृतज्ञता व्यक्त गर्यो र प्रसन्न भएर ऊ आफ्नो कर्ममा तल्लीन रह्यो।
हामी देख्छौँ उसले सुन भेटाएको मात्रै देख्छौँ है। जसले त्यो व्यक्ति जो एउटा नर्तकीको नाच र मदिरा पान, धुम्रपान, जाँड रक्सी र मदिरामा रमाउँथ्यो, कुलतमा जो फसेको थियो उसले सुन किन भेटायो? उसको भाग्यमा के थियो? त्यो दिन राजा बन्ने थियो, तर उसको गलत कर्मले उसले यति घडाको सुनमा चित्त बुझाउनु पर्ने भयो। अर्को शिष्य जसले पुण्य मात्रै गर्यो, उसको त्यो दिन जसको पैतालाबाट किला बिजेको थियो, त्यो दिन उसको मृत्यु लेखेको थियो, तर उसको शुभ कर्मले ऊ मृत्युबाट जोगियो। यही हो, हामी पूजापाठ गर्छौँ, भगवानमा मन लगाउँछौँ, त्यही मान्छे किन दुखी हुन्छ भन्ने प्रश्नको जवाब यही प्रसङ्गमा तपाईँले खोदाल्नुहोस्। तपाईँ आफैले सोच्नुहोस्। मैले तपाईँलाई यो जिम्मा लगाएँ र यो आवाजलाई यही विराम गर्ने अनुमति माग्छु। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर डट कम।